अर्काको छोरी बाबुआमाको अनुमति बिना फुत्त चोरेर ल्याएर बिहे गर्नु चाहिँ सक्ने?
हने नहरको पानी के साह्रो चिसो भएको?
हेलो एन्ड नमस्ते, I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै धेरै सन्चै छु। अनि यो अर्काको छोरी मरिमरि दुःख गरेर खाई नखाई यति ठुलो बनाएर कति दुःखले पढाएको अर्काको छोरी सर्लक्कै बाबुआमाको अनुमति बिना फुत्त चोरेर ल्याएर बिहे गर्नु चाहिँ सक्ने मैले क्या मैले। अनि त्यही गएर ससुराली घरमा बस्नु चाहिँ लाज लागेर भुतुक्कै हुने म जस्तो मान्छेलाई त नि के भन्नु र कथा। तपाईँहरूले पुरै भिडियो हेर्नु होला, थाहा भइहाल्छ होइन मैले के भन्नु खोजेको भनेर। कुरा चाहिँ के भन्दाखेरि, अनि कतिपय नयाँ हुनुहुन्छ होला मेरो च्यानलमा, म चाहिँ टिकाराम राई हो। अनि म चाहिँ इलाममा बसोबास गर्छु। 10मा पढ्दा पढ्दै मैले स्कुल पनि छोडिदिइहालेँ। कारण किन भन्दाखेरि तिनचोटि फेल गरेँ क्या। अन्त त्यस पछाडि सरम पनि लाग्यो, अनि मुनि मुनिको भाइ बहिनीहरूले पनि भेटाएर पनि छोडिगयो। एकछिन ल त्यो कुरा यहीँ राखौँ। यहाँ हेर्नु न लुगाहरू, नानीको लुगाहरू, यो मेरो नानीको लुगाहरू हो। अनि मेरो नानी भइसकेको छ, अस्ति 4 गते, पुस 4 गते जन्मेको, अनि दमक आम्दा हस्पिटलमा। अनि माघ ठ्याक्कै 4 गते चाहिँ 1 महिना पुग्छ होइन, 22-23 दिनको भइसक्यो मेरो नानी अहिले। अनि मेरो वाइफको नाम सेविका लिम्बू होइन, अनि स्क्रिनमा राखिदिन्छु फोटो। अनि मेरो वाइफ हो, अनि मेरो नानीको पनि फोटो स्क्रिनमा देख्नुहुन्छ होला तपाईँले। अनि मेरो नानी हो, नाम चाहिँ एड्रियन हो होइन, अस्ति भर्खर न्वारन पनि भइसक्यो। अनि हस्पिटलबाट ल्याएको लगभग 2 हप्तामा चाहिँ सासू ससुराले पनि भन्नुभयो, अब हामी पनि लान्छौँ अनि 1-2 हप्ता हामी पनि राख्छौँ भन्नुभयो होइन। हामीले भन्दा पनि धेरै वास्ता केयर गर्नुहुन्छ उता मेरो सासू ससुराहरूले, किनभने उहाँहरू एकदम बुझ्ने हुनुहुन्छ नि त ससुराली खलकमा। त्यही कारणले कान्छी र मेरो नानी चाहिँ अहिले ससुरालीमा हुनुहुन्छ होइन। अनि माइतमा, कान्छी माइत भन्छ फेरि हुरुक्कै सुनेको दिदीबहिनीहरूले बिहे गरिसके पछाडि यसो बाटोमा हिँड्दाखेरि माइत घरको कुकुर देख्यो भने पनि प्यारो लाग्छ अरे क्या। भनेपछि बुझ्नु न कति प्यारो हुन्छ माइत भने माइत घर। अनि कान्छी र नानी चाहिँ माइत गएको छ, म चाहिँ यहीँ बसेँ। जानु मन त मलाई पनि छ नि, तर ससुराली भने चाहिँ के भएको हुरुक्कै लाज लागेर भुतुक्कै हुन्छ म कसम के भएको। त्यही त आफैले सम्झिन्छु, अर्काले त्यत्रो हुर्काएर पढाएर त्यति ठुलो बनाएको छोरी उसको बाबुआमालाई नसोधिकन सुटुक्क राति गएर रातको 12-1 बजी चोरी ल्याएर बिहे गर्नु चाहिँ लाज भएन मलाई। अहिले त्यही ससुराली गाउँमा देखा पर्नु चाहिँ लाज लाग्ने, मलाई त दह्रो कुट्नुपर्ने क्या। तर मेरो सासू ससुरा इमान्दार हुनुहुन्छ, बुझ्ने हुनुहुन्छ उहाँहरू बिचरा। त्यही कारणले गर्दा उहाँहरूको माया पाएर पुलपुलेर पनि म जस्तो ज्वाइँलाई त नत्र भने त यहीँ दिनुपर्ने क्या। कान्छीले चाहिँ भनेको थियो कि अब 1-2 हप्ता त राख्नुहुन्छ मम्मीहरूले पनि, 1-2 हप्ता त बस्ने माइत, अनि त फर्किआउने हो, तपाईँ पनि जाउँ अनि बसौँ, यसो बुवा मम्मीलाई पनि काम पनि सघाउनु हुने, अनि नानी पनि सँगै हुन्छ, जाउँ न त भन्नु कान्छीले। मलाई पनि मन चाहिँ एकदमै धेरै छ, तर सालीहरू पनि धेरैजना हुनुहुन्छ मेरो। सालीहरूसँग कोही चाहिँ जिस्किने जिस्काउने पनि भिनाजुहरू हुन्छ नि त, मैले देखेको। तर म चाहिँ सासू ससुरालाई पनि थाहा छ होइन, अनि झुट बोलेको होइन, उहाँहरूले पनि मेरो भिडियो हेर्नुहुन्छ होला प्रायः जस्तो। अनि सालीहरू भनेपछि झन् टाढै भाग्छु म, जिस्काउनुहुन्छ होइन भेना भेना भनेर, तर म टाढै भाग्छु साँच्चै भनेको। उहाँहरू सालीहरूले पनि भिडियो हेर्नुहुन्छ, यो कुरा सत्य हो। साह्रै लाज लाग्छ ससुराली भन्छ, कोठामा बसिरहन्छु। एकचोटि चाहिँ म लाज लागेर कोठाभित्र यसो बसिरहेको थिएँ, अनि त्यो छिमेकीहरू आउनु भएछ, अनि मलाई हेर्न आउनु भएको रहेछ क्या, ज्वाइँ कस्तो रहेछ भनेर, नयाँ नयाँ हुँदा नि। अनि मेरो वाइफलाई चाहिँ, सेविका लिम्बू हो मेरो वाइफको नाम, अनि मेरो वाइफलाई चाहिँ भन्दै हुनुहुन्थ्यो क्या त छेउ त्यो मान्छेहरूले, हना सेविका बुढा देखाउँदैनस्, हना ज्वाइँ त भित्र पाकेर मरेन यस्तो गर्मीमा भनेर भन्दै हुनुहुन्थ्यो क्या। गर्मी महिना थियो फेरि, म चाहिँ भित्र यसरी मुसा जस्तो लुकेर बसिरहेको, त्यति साह्रो लाज लाग्छ। मान्छेहरू बिग्रियो भने चाहिँ सुधार केन्द्र लानुपर्छ अरे, सुध्रिन्छ अरे 6-7 महिना राखेपछि भन्ने कुरा सुनेको। म चाहिँ बिग्रियो भने साँच्चै भनेको सुधार केन्द्र होइन ससुराली राखिदिनु भने 6 महिना होइन 6 दिनमै सुध्रिन्छु होला लजा। त्यति साह्रो अनुशासन देखाउनु पर्छ यार ससुरालीमा त। उटपटाङ गर्नु मन लाग्छ नि, के गर्नु फेरि। त्यो फलानाको ज्वाइँ त कस्तो हो, यस्तो त्यस्तो यस्तो भन्ने त्यता भाइरल भयो भने कुरा मेरो सासू ससुराको इज्जत पनि त जान्छ। त्यही सम्झेर भए पनि इमान्दार भएर बस्नुपर्छ। जति काम लाउनु भयो भने पनि हुन्छ हजुर सक्छु भइहाल्छ भनेर गर्नुपर्ने हुन्छ। यहाँ त मम्मी बुवाले त्यो गर त छोरा, यो होइन नि म सक्दिनँ भनेर टार्दा पनि हुने, उता त कहाँ टार्दा हुन्छ त। जे यति बुझ्नु लास्टै अप्ठ्यारो लाग्छ, सरम लाग्छ, धेरै लाज लाग्छ है ससुरालीमा।
किन आज मलाई पछुतो भइरहेछ भन्दाखेरि कान्छीले भन्दै थियो नि त, उता बस्यौँ भने यो नानीको लुगा, मेरो आफ्नै फोहोर कपडाहरू धुने काम सबै मेरो, तपाईँ चाहिँ नानी मात्रै बोकेर बस्नु भनेको थियो क्या कान्छीले मलाई। मैले चाहिँ भने होइन होइन, यत्रो लुगा लानु पनि पर्दैन, एक दुई हप्ताको लागि त्यत्रो लुगा किन बोकेर जान्छौ, तिमी र नानी बरु ढुक्क बस, 1 महिना 2 महिना नै बस, नआत्तिकन आनन्द मनमा शान्ति सन्तुष्टि गरी बस, यताको केही चिन्ता नगर, म काममा जानुपर्छ, पैसा पनि कमाउनु पऱ्यो नि त, अब नानी सानै छ, जाडो महिना छ, तलमाथि बिरामी भयो भने त साह्रो हुन्छ, पैसा ऋण पाइँदैन, कसले दिन्छ र, यसो अलिअलि भए पनि बचाइराख्नुपर्छ पैसा नानीको लागि, प्लस तिम्रो लागि पनि, म चाहिँ काममा जान्छु भनेर कान्छीलाई मक्ख पारेर बसियो। अनि कान्छीले भन्यो ल ठिक छ, त्यसमा म नानीको लुगाहरू चाहिँ टन्नै छ, किनभने धेरै आफन्तहरूले दिनुभएको होइन, नानीको न्वारानमा किन्नु परेको छैन मैले कपडा, धेरैजनाले दिनुभयो, धन्यवाद। अनि टन्नै छ क्या, एक जेब्राभन्दा धेरै। कान्छीले नानीको लुगा लगो, लगभग एक जेब्रा नै लगो नानीको, र पनि यति धेरै रह्यो क्या, यो चाहिँ धेरै फोहोरहरू छ क्या यसमा चाहिँ। हजुर कहाँ हो पानीमा? डेडी। हस् हस् हस्। अनि कान्छीले चाहिँ भनौँ त्यसो भए म एक जेब्रा मात्रै लुगा लान्छु, त्यत्रो लुगा लाँदिनँ। यो जति पनि फोहोर कपडाहरू छ यो सबै यिनीहरू चाहिँ मेरो पनि धोइदिनु, अनि नानीको पनि धोएर चाहिँ चट्ट सुकाएर चाहिँ एउटा जेब्रामा प्याकिङ गरेर शनिबारको दिन चाहिँ ल्याइदिनु है एक हप्ता पछि भने त कान्छीले। त्यही भएर आज नानीको फोहोर कपडा र कान्छीको लुगा धुनु जानुपर्ने छ नहर, गाह्रो भइरहेछ के त। अब काम चाहिँ भन्दाखेरि लुगासुगा धोएर आज 1-2 घन्टा लाग्छ नै होला। फोहोर कपडा नहरमा धुन्छौँ हामी चाहिँ, कल पेलेर त्यत्रो लुगा धोएर साध्य छैन, त्यही भएर यो लुगाहरू चाहिँ धोएर सुकाएर अब आज के बार हो, आज शुक्रबार होला, एक हप्तापछि चाहिँ लगिदिनु पर्ने छ ससुराली घरमा, मैले कान्छी लगिदिनु पर्ने। पानी के गोरुलाई झिक्नु पर्ने, त्योभन्दा पहिला हामी गोरु लानेछौँ। पानी खुवा कहाँ राख्नु त अनि यसलाई? ओइ डाम्ना दर्शन गर यहाँ जी गर। ओ डाम्नाको जिन्दगी ठिक छ नि, तँलाई कमाउनु पनि परेको छैन, जे दियो त्यो खायो बस्यो, तेरो त नि म ओइ हानिस् भन्दा फेरि बल भन्दा बुद्धि लाउने मान्छे जित्छ नि, तेरो धेरै बल छ कि केटा। ला त यो पनि बान्ध त केटा। हल्का मार्गी लागेको अवस्था मलाई चाहिँ, तर चिसो खाएको खाएकै छु, चटपटे खाएको खाएकै छु, रिस उठ्यो नि त। आयो के गर्ने यस्तै छ। ला त यो पनि बाँध, तँ जाने कि नजाने लुगा धुनु भन् त? हाँ ला यो बाँधेर आइज कि म लुगा ठिक पार्दै गर्छु ल। पुरा छैन नानीको लुगा अरूभन्दा पनि यार, के गर्नु, प्यारो छोरो माया लाग्छ, जे जस्तो भए पनि साह्रै माया लाग्छ हौ छोरोको, के गर्ने धोइदिनै पर्यो। ल केटा छिटो छिटो गर, अहिले लुगा सुक्दैन। अन्त नि अरू के भन्नु तपाईँहरूलाई नै, जिन्दगी यसरी नै चलेको छ। ससुराली जान लाज लागेको कारणले गर्दा घरमै लुगा धोएर बस्नु पर्यो नि त। कान्छीले भनेको थियो नि त, तपाईँ पनि जाउँ न त ससुराली, अनि तपाईँ नानी हेर्दै बस्नु, नानीले फोहोर गरेको कपडाहरू मेरो आफ्नै कपडा म सबै धोइहाल्छु, तपाईँले छुनु पनि पर्दैन भनेको थियो नि त कान्छीले। पर्दैन, म आफै यता धुन्छु नि भनिहालेँ। ल त्यसो भए सबै फोहोर कपडाहरू धोएर ल्याइदिनु है, म आधी मात्रै लुगा लगेर जान्छु भनी त गयो कान्छीले। मुटुमा ढुङ्गा राखेर हस् भने नि हौ, गाह्रो छ। अहिले हामीले लुगा धुने चाहिँ नहर चाहिँ यही हो, अनि यहाँ चाहिँ प्रशस्तै पानी आइरहेको छ नि त, तर आज पानी धमिलो छ। रक्तुलाल पानी फोहोर छ यार, के भयो आज? यस्तो त नहुनु पर्ने, यो पानी जम भएको छ, यस्तो भएको छैन हेर्नु न। लुगा पनि त्यति धेरै छैन। सुरुमा मेरो छोरोको धोइदिन्छु, सुरुमा छोरोको धोइदिने हो, त्यस पछाडि मात्रै बुढीको धोइदिने हो। फर्स्टमा छोरो अनि मात्रै कान्छी। कुन चाहिँ त्यो कस्तो झर्छ कि भनेर एउटा थोरै छैन हौ, सानो फोहोर पार्दैन यार। मेरो पनि पहिला यसरी नै धोइदिनुहुन्थ्यो होला मेरो बुवा मम्मीले, हेर त अहिले बुवा मम्मीले काम लाउँदा अँ या भन्यो, दादा भयो हिँड्यो, हेर्नु त लु। त्यो तान त केटा भएन हौ, त्यो के भयो ऊ त्यो माथिको। यो अर्काको छोरी चेली यसो बाटोमा हिँडेको देख्दाखेरि आहा, उसलाई मेरो गर्लफ्रेन्ड बनाउनु पाए त, उसँग बोल्नु पाए त, उसलाई बिहे गर्नु पाए त कति मेरो भाग्य चम्किन्थ्यो नि भनेर यो आँखा लोभी मन पापी गीतले भने चाहिँ हुन्छ नि। आँखा लोभी मन पापीले त्यस्तो सोचिन्छ नि, तर सोचे जस्तो कहाँ हुँदो रहेछ र, पाइसकेपछि त गाह्रो हुँदो रहेछ। यसरी लुगा पनि पो धोइदिनुपर्छ त बुढीको परी आउँदाखेरि त, नत्र भने त गाह्रो पो हुने रहेछ त। अर्काको छोरीमाथि नराम्रो गीतले नजर लाउनु चाहिँ साह्रै गाह्रो रहेछ है।
लुगा धोइदिनै पर्यो बिरामी हुँदा, के गर्नु। पहिला गर्लफ्रेन्ड हुँदाखेरि त यसो रुमाल पायो भने पनि आफूलाई मन पराएको केटीको कम्ती मजा आउँदैन। यो चाहिँ मेरो छोरोको हो। यति मजाले लुगा धोइदिएर पछि अलिक काम लागेन भने नि म केटोलाई भाटा चाहिँ डराइहाल्छु कि। सकेसम्म राम्रै पढाउने हो, राम्रै शिक्षा दिने हो, सकेसम्म राम्रै अनुशासन दिने हो। र पनि पछि मै जस्तो लफाङ्गा 10मा 3 चोटि फेल गऱ्यो भने चाहिँ जस्तो बोट त्यस्तै फल भन्छन्। म 10मै फेल भएँ, केही प्रगति गर्नु सकिनँ, त्यस्तै भन्छ केटो पछि गाह्रो हुन्छ त हौ।
अनि नहरको पानी के साह्रो चिसो भएको?
समसल गाड्छु होला म पैसा धेरै कमाएर। गाह्रो बनायो नि, गाह्रो। ओइ, कति चिसो। ल, नसकिने रहेछ बाबा।
फाइनली अनि कान्छीको लुगा अनि यता छ, प्लस नानीको पनि धोइदिएँ मैले होइन। अनि नानीको यता छ, अनि यता कान्छीको, अनि यो मम्मीको, अनि यहाँदेखि यता भन्नुपर्दाखेरि चाहिँ यो मेरो, अनि यहाँ बुवाको पनि छ बिचमा। बुवा, नानी, म, कान्छी, मम्मी चारैजनाको मैले लुगा धोएँ।
यति चिसो पानी छ कसम होला यार, खुट्टा नै रातो भयो यार, यति चिसो पानी आउँछ नि। त्यो माथि कहाँ कुन चुलीबाट बगेर आएको पानी हो नि त त्यो। अनि नहर लगेको होइन, तल बाह्रकोठे भन्ने ठाउँतिर चलाउँछ यो पानी। हामीले पनि पैसा तिर्यौँ भने चाहिँ चलाउनु पाउँछौँ। लास्टै चिसो। समसल गाड्न पैसा छैन नि त। समसल भए त 2 घन्टा जति लाग्यो लुगा धुनु, किनभने बुवाको पनि एक दुईवटा थियो, मम्मीको पनि एक दुईवटा रहेछ, कान्छीको, मेरो, नानीको गर्दा ढाडै दुख्यो। ढाड दुख्नुको कारण चाहिँ के भन्दाखेरि आज जङ्गल गएको थियौँ हामी। भिडियो सुरु गर्नुभन्दा अगाडि भिडियो मैले बनाइनँ जङ्गल गएको चाहिँ, किन भन्दा दाउरामा गएको हेर्नु न, यति नाथे यो दाउरा ल्याउनुको लागि, यति दाउरा। यो मैले एक डोको बोकेको, झन्डै मुन्टो बाङ्ग्यो, किनभने मुन्टोमा धेरै टाउकोमा बोक्ने बानी छैन। यो भाइले खाँबो बोक्यो। माथि यो मेरो मोबाइलले जुम भेट्दैन कि, उहाँ माथि देख्दै हुनुहुन्छ होला सेतो भिरको त्यो थोरै टिक, त्यो डाँडादेखि माथिल्लोपट्टिबाट ल्याएको यार। ऊ त्यो यो अम्लाको टुप्पोको डाँडादेखि यहाँ घर तल हेर्दाखेरि हरेस लागेको थियो, फालिदिएको के हो जस्तो लागेको थियो। बिहानभरि दाउरा खोज्दा खोज्दा जे होस् यति दाउरा चाहिँ भेला पारेँ। अब हरेक बिहान बिहान एक एक डोको ल्याउनु भन्दै हुनुहुन्छ बुवाले। तर भाइ र मैले चाहिँ के सल्लाह गरेको छौँ भने, अनि यो र मैले चाहिँ के सल्लाह गऱ्यौँ भने, हरेस लागेको जङ्गलमा सुकेको दाउरा नपाइने, किनभने अब दिदी बहिनीहरू हुनुहुन्छ नि त हाम्रो यो गाउँमा धेरै दाउरा खोज्नुमा चाहिँ अलिकति जोस जाँगर हुनेहरू हुनुहुन्छ यता तल्लो गाउँको। उहाँहरूले दिनकै डोको डोको लानुहुन्छ बिहान बिहानै, साथी साथी छोरी मान्छेहरू जोस जाँगर हुन्छ, गएर डोको डोको ल्याउनुहुन्छ। अनि मैले चाहिँ सोचेको अब यस्तरी लगिदिइहाल्छ, अब चाहिँ एक डोकोको 400 रुपियाँले किन्नु पर्यो हो दाउरा सोचिरहेको थिएँ कि। हुन त चुलीको छेउमै बसेर दाउरा किन्नु भनेपछि कतिसम्मको अल्छे रहेछु भन्ने कुरा चाहिँ तपाईँहरूले अनुभव गर्नु सक्नुहुन्छ। घाँस दाउरा त नत्र भने प्रशस्तै पाइने हो नि त, जाँगर छैन, दाउरै नभेटेर हरेस लागेको। यो मुन्टो दुखेर नाम्लोले खाएर बोक्ने बानी छैन, यो घाँटी दुखेर ढाँड दुखेर डोको बोक्ने बानी भए पो, काम गर्ने मान्छे भए पो त नि। अनि सोचिरहेको अब 400 रुपियाँ डोकोले पाएँ भने चाहिँ किन्ने हो बरु, नजाने जङ्गल भनेर मैले बुवालाई पनि अघि भनेको, बुवा त अचम्म परिरहनु भएको थियो क्या। अनि यहाँ माथि एकजना दिदीले बेच्नुहुन्छ अरे क्या, दिदी भन्दा आन्टी हुनुहुन्छ। आन्टीले चाहिँ यसले भन्दैछ 400 रुपियाँले दिन्छ भन्दै भन्दैछ क्या यसले। अनि उहाँहरूलाई पनि रोजगार मिल्ने, बरु जामा झ्याम कि झ्याम दिन डोकोको 400ले पो किनिदिन्छु बरु, काम गरेर अरूबाट पैसा कमाउँदै। साह्रै गाह्रो लाग्यो अनि यार, अब यसले कति दिन थाम्छ र? चारो पकाउनु पर्छ, भात सब्जी गर्नुपर्छ दाउरामै, ग्यास चलाइँदैन हामी। ग्यास सिलिन्डर चुलो छ भरेको छैन, एकदम डर लाग्छ ग्यास चलाउनु चाहिँ मलाई, त्यही कारणले। झन् अझ नानी कान्छी माइत छ र मात्रै, नत्र त नानीलाई रातभरि आगो बालिदिनुपर्छ, तेल सेक्नु पर्यो, तताउनु पर्यो, किनभने हाम्रो चाहिँ भाटाले बारेको घर छ होइन, अनि त्यही भएर हावाहरू छिर्छ, त्यही कारणले नानीलाई डेन्जर हुन्छ नि त। उता चाहिँ पक्की घर छ, त्यही अलिक खुसी लाग्छ, किनभने हावा छिर्दैन, नानीलाई सेफ छ। जे होस् सासू ससुराले धेरै मजाले केयर पनि गर्नुहुन्छ, त्यही भएर पनि पठाइदिएको। जिब्रो नलागेको देख्दा त नि म त काटेर पो फालिदिन्छु। अनि अर्को फाइदा कुरा पनि के छ भन्दाखेरि हाम्रो चाहिँ एकदमै धेरै धुलो उड्छ यो घरमा होइन, किनभने यो हामीले घर चाहिँ लिप्नुपर्छ नि त, हाम्रो सिमेन्टले ढलाइ गरेको घर होइन, माटोको घर हो। त्यही भएर धुलो उडेको उडेको गर्छ। धुलोले नै मार्गी लागेर म यहाँ सक भइरहेको छु, एकदम धुलो उड्छ नि त हाम्रो चाहिँ। अनि मार्गी लागेर म यहाँ सिद्धिन आँटेको छु। अनि उता सासू मम्मीहरूको त सिमेन्टले प्लास्टर गरेको घर छ।
अनि धुलो पनि उड्दैन। एक हिसाबले धुलो नउडेपछि नानीलाई मार्गी लाग्छ भन्ने डर पनि भएन। जे होस् नानी सुरक्षित हुन्छ। मम्मीहरूको सफा घर छ नि त, आफ्नो त यी भाटाको घर, चारैतिरबाट धुलो छिर्छ, धुलो उडेर हप्तामा एकचोटि घर लिप्नै पर्छ। अब मम्मीले कुन दिन लिप्नु लाएपछि माटो बोकाइ परिन्छ, गोबर बोकाइ परिन्छ बाहिर। म कान्छी छैन, नत्र कान्छीले लिप्थ्यो। जे होस् सेफ छ नानी चाहिँ उता, अनि बिरामी नहोस् त्यति नै हो। त त्यस्तै हो होइन। अनि आजको भिडियोहरू यस्तै यस्तै रह्यो। अनि ससुराली जानु लाज लागेको कारणले गर्दा यहीँ बसाइ भयो। अनि लुगा धुनु पऱ्यो नि त, उता भए त कान्छीले धोइहाल्थ्यो। जे होस् मनोरञ्जनको टाइपमा लिनु होला भिडियो, त्यस्तो नराम्रो नसोचिदिनु होला होइन। दुई दिनको जिन्दगी के छ र, यसो मनोरञ्जन मेमोरिज रहियोस्, यादहरू रहोस्, पछि बुढो भएपछि आफ्नो भिडियो आफैले हेरौँ भनेर सब रमाइलोको लागि भिडियो बनाइदिन्छु। खासै मनोरञ्जन हुँदैन, तर डेली भ्लग हालिरहन्छु म चाहिँ। नयाँ हुनुहुन्छ भने सब्सक्राइब चाहिँ गरिदिइहाल्नु होला अहिले नै च्याम्मै होइन। कमेन्ट बक्स खुल्ला छोडिदिएको छु, मनमा लागेको कुराहरू सरर छोड्नु सक्नुहुनेछ। अनि खुसी रहनु होला, आफ्नो ख्याल राख्नु होला। आजको भिडियो यस्तै रह्यो। अब नुहाउनु जानुपर्ने चाहिँ एक महिना कसम होला, एक महिना चाहिँ गफै भयो, 12-13 दिन चाहिँ भयो ननुहाएको, जिउ गनाएर। अब चाहिँ नुहाउनु जानु लागेको, घाम डुब्नु लागिसक्यो, 2 बजिसक्यो, अब चाहिँ जानुपर्ने हुन्छ। आजको दिन यस्तै यस्तै रह्यो। के कसो लाग्यो कमेन्ट बक्स खुल्ला छ। जतिजनाले आफ्नो अमूल्य समय दिएर अन्तिमसम्म भिडियो हेरिदिनु भयो, thank you so much मनभित्रैबाट भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु। हस् त, आफ्नो ठाउँ जहाँ जस्तो अवस्थामा भए पनि खुसी रहनु होला, आफ्नो ख्याल राख्नु होला। हस् त, धन्यवाद। भोलिको भ्लगमा भेट्नेछौँ है त। भोलिको भ्लग चाहिँ अलिक बबाल आउनेवाला छ ल, अर्कै कन्टेन्ट छ। हस् त, बाई बाई।